जाने कहाँ हो थाहै छैन। झाडु फेरि एकदम गजबको झाडु हो यो, यो म आफूले बनाएको। माथि ओए यो दुइटाले मलाई टोक्छ क्या हो, यो दुइटाले टोक्छ क्या हो मलाई। हेलो गर्दै, हेलो हाई गर्दै।
Subscribe to my channel.
ल है हजुर, हामी त हिँड्यौँ है बोको बोकेर। ल बोको, झाडु, जर्किन, जाने कहाँ हो थाहै छैन। ल यस्तो छ, जानु पनि तल हो। भयो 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 भयो, ओके भयो क्या। ल हिँड्दै जान्छु। ल बाई बाई, पर्सि भेटौँला है। ल केटा। हेलो नमस्ते छ्याजालु झोडले। म चाहिँ खेतमा गएर आएको। खेतमा गएर खलगएर लिपेर आउँदैछु। खलगएर हामीले गजबसँग एकदम स्टाइलिस बनाएर लिप्यौँ, मनोज गुरुङ र एन्डी गुरुङ मिलेर। सो अब यो रमाइलो दृश्यको आनन्द लिँदै म घरतिर जाँदैछु। यहाँनिर पानी बोक्ने जर्किन अनि बाल्टिनहरू बोकेको छु। केही पनि छैन, खाली नै हो। हातमा झाडु छ। झाडु फेरि एकदम गजबको झाडु हो यो, यो म आफूले बनाएको। ढाड दुख्ने मान्छेको लागि पर्फेक्ट छ यो झाडु। यो रुख साह्रो गजबको लाग्छ मलाई, हेर्नु न त्यो दामी देखिन्छ है भ्यू। त्यही भएर आकाशै साह्रै राम्रो देखिने क्या, निलो आकाश, सेतो हिमाल, पहाड, जङ्गल, झाडी। घरको नजिक पनि यस्तो खरबारी भइसकेको छ, त्यही भएर गाह्रो छ। यो रुखहरू हेर्नु त कस्तो राम्रो देखिन्छ भिडियोमा, झन् एकदम राम्रो देखिने यो रुख। यो बगेनाको रुख हो, तर भिडियोमा चाहिँ यसको एकदम रूप यस्तो देखिन्छ। त्यही हो, घाम लागिरहेछ, कालो मान्छे झनै टल्कियो। फेरि पनि के भयो त, काले हुआ तो क्या हुआ, दिलवाले है। उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै गैरी खेतबाट म फर्किआएँ, नयाँ नयाँ सपना ल्याएँ। आफ्नै गाउँ फर्किआएँ, नयाँ नयाँ सपना ल्याएँ। ओके, अब घर पुगेर नुहाई धुवाई गरेर फेरि बेलुकाको आफ्नो ड्युटी, खाना बनाउनेदेखि लिएर कुखुरा थुन्ने हैन, इधर उधर आमासँग मिलेर सबै काम गर्नुपर्ने हुन्छ। त्यही भएर पनि ल हेर्नुहोस् त, यो गोठहरूमा आजभोलि केही पनि छैन। अनि यो हाम्रो गल्ली, यो गल्ली पनि सुनसान छ। गोरेटो अनि उस्तै छ गल्ली, तिमी कतै बदल्यौ कि, आकाश उही छ, धरती उही छ, कतै तिम्रो मन बदल्यो कि भन्छन् नि। हो, त्यस्तै हो, कसैको पनि मन बदलिनु भएन हैन। आकाश पनि उही छ, धरती पनि उही छ। हामी जति नै सफल भए पनि हामीले आफ्नो धरातल बिर्सिनु हुँदैन। सो यो पुरानो धारा पहिलाको, जहाँ हामी सानो बच्चा हुँदाखेरि भन्दा पनि अलिक हामी ठुलो भएपछि बनाएको यो, अनि योभन्दा पुरानो अर्को धारा फेरि त्यहाँनिर त टुटी पनि छैन। यो चाहिँ त्यो अघिको भन्दा पुरानो यो। सो यो धारामा चाहिँ हामीले लाइन लाएर पानी भरेको, जर्किन गाग्री बोकेर पानी भर्न आउँथ्यौँ हामी चाहिँ पहिला पहिला। आजभोलि त एक घर एक धारा भइसकेको छ। एन्ड यो चाहिँ रिजर्भ ट्याङ्की पहिला पनि थियो यो, र अहिले पनि त्यही ठाउँमा नै छ। पहिलाको भन्दा अलिक अलिक भिन्दै छ यो चाहिँ। अन्त यसरी गाउँमा दिन बितिरहेछ। बिहान उठ्यादेखि हल्का फुल्का काम कारबाही यस्तै छ जिन्दगी। यो सुन्तलाको रुख, सुन्तला अलिअलि छ कि छैन पनि, सुन्तला त छैन। पहिला हाम्रो गाउँमा निकै सुन्तला फल्थ्यो, आजभोलि सुन्तला फल्न छोड्यो। सो म घर आइपुगेँ। अब गेट नम्बर 2बाट इन्ट्री हुन्छ मेरो। This is gate number 2। यता मेरो स्वागतको लागि हाम्रो छ्यानु यहाँ बसिरहनु भएको छ। ल हिँड, जाउँ जाउँ, ल हिँड हिँड हिँड, ओइ हिँड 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 हिँड। कता गएको? यी अब मेरो स्वागतको लागि केटाहरू आइसक्यो। हेलो हेलो बोइज, काली बुजुले काम देखाउँदै हुनुहुन्छ। म आउने बित्तिकै मनोज गयो, त्यसको काम छ अरे। बुल्डे पुन्टे, ल कुकुरदेखि सावधान भनेको छ। भित्र पसौँ कि नपसौँ होला। कुकुरले टोक्छ आमै, टोक्छ। यस्तो टोक्ने कुकुर किन पाल्नु भएको? हँ ल, ओ my God, oh my God. ल ल हेर्नुहोस्, अरे बापरे, अरे बापरे। ल यो टोक्ने कुकुर के कामले पालेको। ल इन्ट्री गर्दैछु। कुकुरले टोक्छ कि टोक्दैन मलाई थाहा भएन। ओइ ओइ, ल ल आइज, ल आइज, ल आइज। ल ल माथि आइज, ल माथि। ओइ ओइ, ओहो ओहो हो, बुल्डे पुन्टे ब्ल्याक। ल ल यता अरे हो, आइज आइज आइज। मेरो लाटा, यो हो लाटा, यो हो बाठा। आइया ल हल्का पसिना पनि आयो, अब नुहाउनुपर्छ, त्यहाँबाट फेरि लाग्नुपर्छ आफ्नो काममा। यो खेलेको छ डोरीसँग, फेरि यसलाई खुब खेल्न मन लाग्छ डोरीसँग। अरे बाफ्रे, अर्को फेरि यताबाट आयो। Hello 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 hello, ओइ क्याट, नाम पनि क्याट हो रे। अर्को यताबाट आयो फेरि, अर्को यताबाट। Hello Bolde, how are you? Hello Punte, how are you? अरे बाफ्रे, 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 यो दुइटाले मलाई टोक्छ क्या हो, यो दुइटाले टोक्छ क्या हो मलाई। पुन्टे कम। ल यो हो पुन्टे, यो हो ब्ल्याक। यो ब्ल्याक अलिक उत्ताउलो टाइपको छ। Punte is good boy, Punte is good. यता हेर, ऊ हेलो गर्दै, हेलो हाई गर्दै यता। अरे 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 के हो, के गरेको? आथु थु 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 बच्यो। ओके, यसरी नै कामहरू गर्दै कुकुर बिरालो भैँसीसँग खेल्दै, अब छै तिनीहरू, अनि बाबा आमाको हल्का फुल्का मैले सके जति सेवा गर्दै, बाबा आमालाई खाना बनाएर खुवाउनेदेखि लिएर आमालाई हेल्प गर्नेदेखि लिएर यस्तै यस्तै कामहरू गरेर मेरो दिनचर्या बितिरहेको छ गाउँमा। सो एकदम रमाइलो भइरहेछ। 2 महिना पनि क्रस भइसक्यो यहाँ आएको। मजा लाग्छ, आनन्द आउँछ। अब यहाँ बारीमा फलेको सागसब्जीहरू खाने हैन, अनि यताउता डुल्ने, अलिकति पसिना पनि बगाउने, स्वास्थ्यको लागि पनि एकदमै राम्रो भइरहेछ। सो ल हेर्नुहोस् त हिमाल, मेरो ब्याकग्राउन्डमा हिमाल चट्ट जहाँबाट हेऱ्यो हिमाल देखिन्छ। अब त्यो हिमाल त इम्पोर्टेन्ट भयो सबभन्दा, देखाउनै मन लाग्छ है। मजा आइरहेछ। तपाईँहरूलाई कस्तो लागेको छ मेरो यो गाउँले भिडियोहरू, गाउँले ब्लग्सहरू होइन, त्यो पनि कमेन्ट गर्नुहोला। राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ सबैजना जो गाउँमा हुर्किएर अहिले परदेशमा हुनुहुन्छ आफ्नो कामले गर्दाखेरि। कुखुराको भाले बासेको सुन्नुभयो होला, मजाले जहाँ पनि कुखुराको भाले बासेको, कुकुर भुकेको होइन। सो एकदम ह्याप्पी छु र तपाईँहरूको माया पनि पाइरहेको छु। यसरी नै माया सधैँ पाइराखौँ होइन। सबैजनालाई धेरै धेरै धन्यवाद छ। अब हाम्रो यस्तो नै छ गाउँघर, तपाईँहरूको गाउँघर पनि कस्तो यस्तो नै छ होला। आफ्नो गाउँघर, आफ्नो जन्मभूमि सबैलाई गजबको लाग्छ। सो आजलाई यो नर्मल भ्लग थियो। कन्टेन्ट भन्ने यहाँनिर जहाँ पनि भेटिन्छ, खोज्दै हिँड्नै पर्दैन। बाटोमा हिँड्दा हिँड्दै पनि, जे काम गर्दा पनि एउटा कन्टेन्ट बनिन्छ। त्यस्तै मैले ट्राई गरेँ हो। यो कस्तो होला, म आउँदै थिएँ तल काम गरेर, खल गरेर लिपेर आउँदै थिएँ, अनि बाटोमा आउँदा आउँदै त्यत्तिकै मैले खिचेको, अनि त्यसलाई पनि मैले अपलोड गरिदिन्छु, यो पनि केही फरक पर्दैन भनेर मैले अपलोड गरिदिएको छु। यसमा पनि तपाईँहरूले प्रतिक्रिया दिनुहोला। अब म यस्तै खाले भ्लग्स डाइरेक्ट ठाउँ घर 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 डुलेर पनि भ्लग्स बनाउने छु। कस्तो लाग्छ यो भिडियो मार्फत तपाईँहरूले मलाई प्रतिक्रिया दिनुहोला। सबैजनालाई धेरै धेरै माया छ। जसले सब्सक्राइब गर्नुभएको छ उहाँहरूले भिडियोलाई हेरिदिनु होला। जसले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, किनभने यस्तै खालको भिडियोहरू आउँछ मेरोमा।
त्यति साह्रो ट्यालेन्टेड भ्लगर पनि होइन, म नयाँ नयाँ हो, तैपनि तपाईँहरूले मलाई माया गरिरहनु भएको छ, त्यसको लागि पनि एकदमै भित्री हृदयबाट सबैजनालाई धन्यवाद भन्न चाहन्छु। सो यस्तै यस्तै भिडियो हेर्नको लागि एन्डी लाहुरे भ्लग्सलाई सब्सक्राइब गरेर यो भिडियो मनपर्छ भने आफ्नो साथीभाइहरूलाई, आफन्तजनहरूलाई पनि पठाइदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै आजलाई यो एपिसोडबाट मिस्टर एन्डी लाहुरे, मिस्टर एन्डी गुरुङ बिदा चाहन्छ। सबै सुखी रहनुहोस्, खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। धन्यवाद। जय नेपाल। Love you all.